Hello everyone, welcome to my new video. आज चाहिँ मैले यहाँ हाम्रो गाउँघरमा चाहिँ कसरी मकै राख्छ भन्दा चाहिँ नि त यसरी मकै राख्छ। हेर्नुहोस् साथीहरू, यो चाहिँ यसरी मकैलाई बाँधेर होइन, घरमा चाहिँ यो हाम्रोतिर चाहिँ यसलाई मकैको जुत्ता भन्छ। मकैको जुत्ता बनाएर चाहिँ यसरी लाइनै पारेर राख्नुहुन्छ हाम्रो आमाहरूले। त्यही भएर गाइसहरू हेर्नु न, मकै पनि दामी छ हौ, पहेँलो र रातो कालो मिक्स भएको, सेतो पनि छ। त्यही भएर अनि
कति लगाइदियो कि यो भिडियोवाले मेरो
के चाहिँ मम्मी
पानी।
पानी धेरै हाल्दैछ है। मकै पनि टन्नै छ यी हेरे निरूपा, तैँले सम्झिने छ पानी छम्किने हो, बल्ल थाहा पाइस् होला विदेश गएर केटी। कति धेरै छ ब्याकग्राउन्डमा मकै, त्यही भएर यहाँ हो कालो मकै।
त्यसो नभन्न, उसो उस हुन्छ।
के हुन्छ
राम्रो काम गर भनेर विदेश जाने त राम्रो त भन्नु पर्दैन र झन् ती नरेश खुवाउँछस् अनि के गर्दैछस्?
ए ठिक्क पऱ्यो पो भन्नुपर्छ त हौ यिनीहरूलाई त। अनि पहिला मलाई बाहिर हुँदा ए भोलि नै जान्छु पर्सि नै जान्छु भन्थ्यो नि त। अनि अब भोलि
ठिकै छ त, कमाउँछ बस्छ, त्यो यहाँ घरमा बसेर के काम छ त?
पर्सि अब कुशललाई पनि ठिक्क पऱ्यो भन्नुपर्छ, निरूपालाई पनि त्यही भन्नुपर्छ।
भातीहरूको
विदेश बल्ल थाहा पायो होला नि कोरियाको चिसो अहिले त माइनस गइसक्यो होला जाडोले, बल्ल थाहा पाउँथ्यो होला नि केटीले।
जाडो हुँदैछ रे,
अनि अहिले त जिरो पो छ त। अनि यहाँ त 16-17 हुँदा त कति जाडो हुन्छ, अनि उनीहरूको त जिरो माइनस भनेको कम त हो जिरो।
तातो तातो लुगा लगा भन्नु।
तातो तातो लुगा भन्नु ल है निरूपा, आमाको मेसेज है तँलाई तातो तातो लुगा लगाउनु अरे यहाँ।
तर
यी आमा चाहिँ गाईलाई दाना, अब तँलाई देखाउँछु बक्लास। अब हामी गाईलाई दाना दिएर
त्यो काममा होला नि त्यो।
काममा त छ नि आज त, आज बल्ल होस्टेल आएर भोलिदेखि त कलेज जान्छ फेरि।
आयो घर,
अब बेलुका मात्रै आउँछ नि, त्यही भएर है यस्तो छ है। ए आमा चाहिँ दाना भैँसीको दाना बनाउँदै होस्टेल आएर भोलिदेखि त कलेज जान्छ फेरि।
आयो घर,
अब बेलुका मात्रै आउँछ नि, त्यही भएर है यस्तो छ है। ए आमा चाहिँ हुनुहुन्छ ल निरूपे, okay bye bye, see you next video.
उसँग मिसाइदिन्छु भनेको के जति रे
Okay